तपाईँले निकाल्दै गर्दा मैले एउटा मात्रै निवेदन सरलाई, त्यो छाम्नका लागि उहाँहरूको यो हातको यो दुईवटा औँलाको यो भेगलाई एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। छाम्दा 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 यहाँ यो भएको यस्तो रहेछ भन्ने एउटा सेल हुन्छ। त्यो सेलमा छवटा खोपी, छवटा डट्सहरू हुन्छन्। अब यसको त छुट्टै सिद्धान्त छ, त्यो त जानियो भने फेरि धेरै लामो होला। मात्रै के भने त्यो छाम्न सिकिसकेपछि त्यो रिसोर्स क्लास हुन्छ यहीँ, त्यो सिकिसकेपछि उहाँहरू अरू विद्यार्थीहरूसँग बसेर पढ्नुहुन्छ। त्यही किताब पढ्ने हो, पढ्ने त्यही पुस्तक हो, तर मात्रै के भने अरूले मसी अक्षरमा लेख्नुहुन्छ, क लेख्दा हो यस्तो गरेर लेख्नुहुन्छ, हामीले लेख्दा क यस्तो गरेर लेख्छौँ, होइन त बाबु नानीहरू, हो कि नै? हामीले लेख्दा क यस्तो लेख्छौँ, एम I right? ठिक भने मैले, हो कि नै? उहाँहरूले त्यस्तो लेख्नुहुन्न। उहाँहरूको त्यो क भनेर चिन्नका लागि दुईवटा थोप्ला कता कता भए पर क हो भन्ने फिक्स फर्मुला छ। त्यसो छामे त्यहाँ दुईवटा भेटाएपछि ए क भनिहाल्नुहुन्छ, त्यस्तो गरी लेख्नुहुन्छ। त्यही भएर उहाँहरूले लेख्दाखेरि उहाँहरूको लिपिमा मात्रा हुँदैन। जस्तै कुकुर लेख्न पर्यो भने हामी क लेखेर उ लगाउँछौँ होइन, उहाँहरू क उ क उ र लेख्नुहुन्छ अनि पढ्दा कुकुर भनेर पढ्नुहुन्छ। अथवा विद्यालय भन्न पर्यो भने ब इ बी अनि ध आ धा ल य यसरी लेख्दा त्यसरी लेख्नुहुन्छ अनि सर पढ्दाखेरि त्यसरी पढ्नुहुन्छ। यो खोपेरै लेख्ने भएको हुनाले उहाँहरूको कलम हुन्छ मसी नसकिने कलम। खै बाबु कहाँ छ? त्यसलाई स्टाइलस भनिन्छ, ल्याउनु भएन हो, यस्तो कलम हुन्छ, यसलाई स्टाइलस भनिन्छ। यसको टुप्पामा भएको जुन डट बनाउने चिज हो त्यसले डट बनाउनुहुन्छ। उहाँहरूलाई अलि धेरै भन्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो बोल्ने अभ्यास अलि बढी छ। किनभने उहाँहरूलाई त बाबु यहाँ आऊ भन्दा त कौन बाबु कौन बाबु, तपाईँ हामीले आँखा चिप्प गरेर एकचोटि ट्राई गरौँ त, बाबु आऊ भन्दा कौन बाबु कौन बाबु। त्यही भएर हामीले उहाँहरूलाई बोलाउँदा कमल भाइ यता आउनुहोस् भनेर भन्छौँ, अथवा बाबु यता आऊ भन्न परे पर बाबु यता आऊ भन्छौँ। त्यो छुने भाइले मलाई बोलाएको हो भन्ने बुझ्नुहुन्छ। त्यो चाहिँ टेक्निकली। त्यही भएर धेरै जसो हामी उहाँहरूलाई धेरै कुराहरू बोलेर बताउँछौँ, छोएर देखाउँछौँ। अनि यसलाई छोएर हेर्नुहोस् त भन्नुहुन्छ। उहाँले छोएपछि मैले देखेँ भन्नुहुन्छ, थाहा पाएँ भन्नुहुन्न, छोएपछि मैले देखेँ भन्नुहुन्छ। अनि त्यसलाई मजाले आफ्नो मेमोरीमा राख्नुहुन्छ, स्मरणमा राख्नुहुन्छ। बडा गजबको कुरा छ। हाम्रोभन्दा उहाँहरूको मेमोरी पावर एक्सिलेन्ट हुन्छ। अघि जीवन सरले जुन प्रशंसा गर्नुभयो भाइको, हाम्रो विद्यालयको त कमल भाइ चाहिँ हिरा नै हो, निधि नै हो। कति मेमोरी ईश्वरले दिएको होला, त्यो हामीलाई पनि दिएको त होला, तर हामी त्यो प्रयोग गर्न सक्दैनौँ। भाइले गर्नुभएको छ। त्यही भएर प्रदेशको त्यत्रो प्रतियोगितामा पनि गएर एकचोटि तपाईँ राम्रोसँग भन्नुभयो भने र सम्झन पर्छ, मैले यसलाई सम्झिरहन पर्छ भन्ने उहाँलाई लाग्यो भने उहाँले सायद जीवनमा कहिले पनि बिर्सनुहुन्न। त्यस्तो गरी मेमोरीमा राखेर पढ्नुहुन्छ, सँगै पढ्नुहुन्छ। र अलिकति अरूले होमवर्क नगरेमा फेरि अलिकति गाली गर्ने हुन्छ नि, के हो होमवर्क नगर्ने भनेर हामी सजाय दिन्छौँ नि, त्यो सजाय उहाँहरूले पाउनुहुन्छ है। फेरि उहाँहरूलाई छुट्टै बेग्लै माया गरेर बदमासी गरेपछि छुट छैन। अरूले पाउँदा सजाय उहाँले पनि पाउनुहुन्छ, तर अरूले पाउँदा पुरस्कार उहाँले विशेष पाउनुहुन्छ। किनभने उहाँहरूले एउटा मात्रै क्षमताको प्रयोग गरेर पनि गर्नुभएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन्छौँ हामी। अब यो आफै खोपेर उहाँले देखाउनुहुन्छ अहिले, यहाँहरूले हेर्नुहोला। अनि अहिले चाहिँ उहाँले पढ्दै हुनुहुन्छ छामेर। तपाईँ हामीले यो किताब हेऱ्यौँ भने हामीले केही मेसो पाइन्न, फडाल्का र फुडुल्की निस्किएका छन्, केही थाहा हुँदैन। यसरी छामेर तपाईँ हामीले थाहा पाइन्छ कि भनेर छाम्न मन लाग्छ कि
सर, एकपल्ट यसो गर्नु मिल्ला नि?
छाम्न मजाले गजबले। अहिले यो बुकै दिउँला हामी एउटा।
अनि त्यो गरेर अर्को कुनै बुक छ नि, त्यो लिएर।
हजुर हुन्छ है।
स्टार्ट गरौँ सर।
ल प्लिज।
स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। मानिसका आफ्ना असावधानीको कारण रोग व्याधिले शारीरिक शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शारीरिक शक्ति र मानसिक खुसी लुट्न पुग्छन्।
मान्छेले त्यसबाट मुक्ति पाउन प्रयत्न गर्छ।
दिमाग लगाएर पढ्नु पर्ने रहेछ।
मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोगव्याधि विरुद्ध प्रतिकार गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा दुई किसिमका उपचार पद्धतिहरू सबैभन्दा बढी प्रयोगमा छन्।
धन्यवाद, धन्यवाद, ताली बजाइदिउँ। अब मात्र कुरा के हो भने अब यो पढ्ने कुरा भयो, हामीलाई कति मजाले पढेको होला भन्ने लाग्छ होइन। यसलाई कसरी बुझौँ भने जसले क ख पनि कहिल्यै पढ्नु भएको छैन नि, उहाँहरूको अगाडि हामीले यो मसी अक्षरको किताब पढ्यौँ भने उहाँलाई कस्तो लाग्दो हो, अहिले हामीलाई त्यस्तै लागेको मात्रै हो। यो छुट्टै लिपि हो। यो जानेपछि, यो लिपि जानेपछि जस्तै 1 2 क 4 6 ख हो, 1 3 क 4 6 ख भन्ने हुन्छ, यसको फर्मुला हो यो। हो, त्यो फर्मुला अनुसार हामीले हेरेर पनि पढ्न सक्छौँ। त्यो फर्मुला जान्यौँ भने हामीले छामेर सक्दैनौँ, हाम्रो यो औँलाले दिन्न, अब यो मासुले हामीलाई दिँदैन। उहाँहरूले पनि त्यो धेरै प्र्याक्टिस गरी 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 सिक्नु भएको हो। अब उहाँले लेख्नुहुन्छ र लेखेर पढ्नुहुन्छ अनि त्यो चाहिँ दिनुहुन्छ। तपाईँहरूले त्यतिन्जेलसम्म यो किताब सार्दै यसो छाम्दै सार्दै सार्दै क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ है। के भयो?
बिग्रियो भने झ्याउ हुन्छ।
होइन होइन, बिग्रे बिना पैसा पाउनुहुन्छ भविष्य।
यसो गर्न धर्मेश सर।
यो पहिलो पटक दृष्टिविहीन भाइ बहिनीहरूले लेखेको देख्दा अनि कसरी लेख्नुहुन्छ होला भन्दा लाग्दा मलाई चाहिँ पहिलो पटक कस्तो लागेको थियो भने क लेख्दा dot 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 गरेर लेख्ने होला जस्तो लाग्छ पहिलोचोटि होइन। अनि अहिले गर्दै जाँदा बुझ्दै जाँदा यसको फर्मुला रहेछ। अर्को एउटा इम्पोर्टेन्ट कुरा के भने जस्तो त्यो किताब हेर्नु त त्यत्रो मोटो छ नि, त्यो सायद नेपालीको भाग एक हो।
भाग एक सर। हजुर, दुईवटा।
कतिवटा छन्? दुईवटा किताबहरू मिलेर बल्ल एउटा किताब बन्छ। उहाँहरूको धेरै मोटो किताब हुन्छ किनभने धेरै लेख्नुपर्छ, त्यही भएर उहाँहरूले लेख्दाखेरि पनि अलि ढिलो हुन्छ अरूको भन्दा। त्यही भएर क्लासमा हामीले कहिलेकाहीँ डिक्टेसन लेखाउँछौँ अथवा केही भनेर लेख्नुपर्ने हुन्छ नि, त्यतिखेर चाहिँ बिस्तारै उहाँहरूलाई हेरेर उहाँहरूलाई मध्यनजर राखेर हामी त्यो लेखाउने गर्छौँ। अर्को उहाँ दृष्टिविहीन टिचर पनि हुनुहुन्छ। सर परिचय आफ्नो आफै दिनुहोस् त।
नमस्कार, मेरो नाम यहाँहरू सम्पूर्णमा नमस्कार। धेरै धेरै धन्यवाद धनपति सरलाई। यस विद्यालयमा भ्रमणका लागि अथवा यस विद्यालयको पठन पाठन लगायत विविध पक्षलाई अवलोकनका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय शिक्षक शिक्षिका साथै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म इन्द्र नेउपानेको तर्फबाट सँगै हाम्रो यस स्कुलको तर्फबाट हार्दिक सुस्वागतम व्यक्त गर्न चाहन्छु। म आफै पनि मेरो व्यक्तिगत अनुभव सुनाउनु पर्दाखेरि म आफै पनि यो लिपिमा आबद्ध भएर अहिले ब्याचलर तेस्रो वर्षमा माण्डव्य बहुमुखी क्याम्पसमा म पढ्दै पनि आइरहेको छु र यहाँ यस श्री दमगडा नमुना माध्यमिक विद्यालयमा विगत 1.5 महिनादेखि शिक्षण पेसामा आबद्ध भएको छु।
श्री सार्वजनिक गावि सानोपा 12 गोवरथोकबाट पाल्नुभएका गोवरथोक पाल्नुभएका अतिथिहरूलाई श्री दमगढा नमुना माध्यमिक विद्यालयमा स्वागत गर्न चाहन्छु।
हामीहरूको चाहिँ कस्तो हुन्छ भने ब्रेल लिपि हुन्छ। जस्तै तपाईँहरूका लागि थोरै कुरा, केही धेरै कुरा धनपति सरले जानकारी गराइदिनु भयो, थोरै कुरा मलाई लागेको कुरा तपाईँको मनमा लागेको उसका हिसाबहरू सल्भ गरेका थियौँ। हो, त्यस्तै यहाँ पनि माथि यो माथिको एक डट हुन्छ, त्यस पछाडि 2 3 हुन्छ। यो एक र एक डटलाई र 3 डटलाई खोप्यो भने त्यहाँनिर क हुन्छ। त्यसै गरी 4 डट 6 डटलाई खोप्यो भने ख हुन्छ। यसै गरी हामीले यहीमा आधारित भएर नेपाली, विज्ञान, सामाजिक, अङ्ग्रेजी, गणित लगायत तपाईँहरू जे जे पढ्नुहुन्छ, तपाईँहरू जसरी पढ्नुहुन्छ त्यसै गरी हामीले पढ्दै आइरहेका छौँ र दृष्टिविहीन नेपालमा मात्र होइन, अन्यन्त्र पनि विश्वभरि नै ब्रेल लिपिमा पढ्ने साथीहरूले यही सिद्धान्तलाई नै आधार मानेर लेख्नुहुन्छ, पढ्नुहुन्छ। ठ्याक्कै हाम्रो उल्टो हुन्छ, हामी लेख्ने बेलामा यताबाट सुरु गरेर लेख्छौँ, तर पढ्ने बेलामा बेग्लै हुन्छ। जस्तै लेख्ने बेलामा हामी यताबाट लेखेका थियौँ, पढ्ने बेलामा हामी यताबाट पढ्छौँ। जस्तै हेर्नका लागि यो कपी भयो, यसरी कापी राखिन्छ। त्यस खोपिदिनु सर। जस्तै यहाँनिर यसरी खोपिन्छ, भाइले खोपे, त्यस पछाडि यसरी निकालेर यसरी छामिन्छ। यसैलाई नै ब्रेल लिपि भनिन्छ र भाइ लगायत धेरै विद्यार्थी भाइ बहिनीहरूले यहाँ पढ्दै आइरहनु भएको छ र उहाँहरूको शैक्षिक प्रगति पनि राम्रै छ। धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ इन्द्र सरलाई। अब हामी धेरै बेर भुल्दैन, मैले अघि यहाँहरूलाई निवेदन गरेँ, मलाई फेरि भन्न मन लाग्यो। त्यो के भने विद्यालयको अघि जीवन सरले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, एउटा असाध्यै महत्त्वपूर्ण कुरा, हामी टिचरहरू छौँ यहाँ धेरै।